रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। आज चराको वर्णन हुन्छ। उदाहरणको रूपमा त्यो भोक्ता हो चराको नाम। चरा पंक्षी भन्छ, पंक्षी माने चरा। त्यो चराको नाम भोक्ता। त्यो भोक्ता नामको चराको वर्णन। यो वर्णन गर्नुको पहिले एउटा मुख्य कुरा हामीले के जान्नुपर्छ भने हामीहरूको मौलिक स्वरूप स्वयं प्रकाश अखण्ड आनन्द हो। हामी सम्पूर्णको मौलिक स्वरूप, मौलिक स्वरूप भनेको ओरिजिनल स्वरूप, एकदम मूल स्वरूप। तर विडम्बना के भएछ भने यो मूल स्वरूपदेखि हामी धेरै टाढा भएका छौँ, ज्यादै टाढा। यतिसम्म टाढा भएका छौँ कि स्वयं प्रकाश अखण्ड आनन्द हो हाम्रो मौलिक स्वरूप भन्दा हामीलाई नपत्यार पनि हुनसक्छ, पत्यारिलो नहुन पनि सक्छ। होइन होला यस्तो त, यस्तो पनि सजिलै आउन सक्छ हामीहरूको भित्र मनमा, होइन होला यस्तो। अर्थात् स्वयं प्रकाश अखण्ड आनन्द यथार्थ आफ्नो स्वरूप हो भन्ने जो कुरा हो, यो कुरामा पत्यार नहुन पनि सक्छ। किन यस्तो भइराखेको छ भने हाम्रो यो अज्ञानको परम्परा ज्यादै लामो भयो, ज्यादै लामो अज्ञानको परम्परा, नजान्ने, यथार्थ नजान्ने जो परम्परा हो त्यो ज्यादै लामो भयो र ज्यादै गढेर रह्यो। यो युगको हिसाबले पनि होला, किनभने सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, अहिले हामीहरूको जो समय छ वर्तमान समय, यो कलियुगको भनेर भनिन्छ। अब यो समयको क्रममा कलियुग त यो असत्य युग भन्दा पनि हुन्छ कलियुगलाई, किनभने सत्ययुग त सुरुमै, त्यसपछि त्रेतायुग, त्यसपछि द्वापर अनि कलि। अब यो त यस हिसाबले पनि धेरै लामो देखिन्छ हाम्रो परम्परा, किनभने अब कलियुग भगवान कृष्णको जन्मको सेरोफेरोलाई मानिन्छ, द्वापर र कलिको अन्तर बीच भाग, त्यो पनि लगभग 5000 वर्ष भइसकेको छ भने अब त्यो त्रेताबाट द्वापर आउनलाई, सत्यबाट त्रेता आउनलाई अब त्यो त अब कति लामो भयो, कति लामो। सायदै लामो परम्पराले पनि होला, लामो समय चक्रले पनि होला, हामीहरूमा यो स्वयं प्रकाश अखण्ड आनन्द मात्रै हो हामीहरूको असली स्वरूप भन्ने जो कुरा हो, जो यथार्थ कुरा हो, यो एकदम वेदान्तको निचोड कुरा हो। यो संसारको जो मूल शास्त्र छ, मूल शास्त्रको मूल वाक्य हो यो स्वयं प्रकाश अखण्ड आनन्द, यो यथार्थ स्वरूप हो भन्ने कुरा। मानिसहरू मुक्तिको लागि किन दौडधुप गर्छन्, मोक्ष प्राप्तिको लागि किन दौडधुप गर्छन्?
किन तीर्थव्रतलाई दौडधुप गर्छन्? भले बच्चा समयमा, यौवन समयमा त्यति गरेको पाइँदैन, तर केही प्रतिशतले गरेको पनि पाइन्छ। तर अब वृद्धहरूले त तछाड मछाड यो यथार्थ भेट्टाउनलाई तीर्थहरू हिँडेर हुन्छ कि कहाँ कहाँ के के गरेर हुन्छ त्यो यथार्थ भेट्टाउनलाई। किनभने प्राप्त लामो जिन्दगीमा मनुष्य जीवनमा सन्तुष्टि त मिलेन, आनन्द त मिलेन। जे जेलाई आफ्नो आफ्नो भनेर सङ्ग्रह गरिएको थियो त्यही त्यहीबाट धोका हुँदै गयो। जुन जुनले आफूलाई लाभ गर्ला, फाइदा गर्ला, हित गर्ला भनेर जो जो सङ्ग्रह गर्दै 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 आइयो, ती सम्पूर्णबाट विपरीत व्यवहार, एकदम उल्टो पाल्टो, सहनै नसकिने। अनि के गर्ने त उपाय? होइन, शास्त्रले त भगवान बताएको छ, मुक्ति बताएको छ, मोक्ष बताएको छ, त्यतापट्टि पो लाग्नु पर्यो। अब दौडधुप बुढेसकाल हुनाले अनि खोज्दा खोज्दै समय बित्यो, हात लाग्यो रित्तो। अब यथार्थ हो स्वयं प्रकाश अखण्ड आनन्द। अब यो लामो परम्पराले के बिगार्यो भने शरीरलाई मात्रै साँचो गराइदियो, संसारलाई मात्रै साँचो गराइदियो। अन्न पानी खाने खाने शरीर, खुवाउने शरीर एकदमै सत्य हो। त्यसैले यसलाई हर हालतमा स्वस्थ, मजबुत, दीर्घायु राख्नै पर्छ। सबै केन्द्रित यसमा आयो। अनि यो प्राण छ, प्राणलाई त हर हालतमा बचाउनै पर्छ, किन प्राण गएपछि त मरिहालिन्छ। त्यसैले जसरी पनि हर प्रकारले के के गरेर हुन्छ यसलाई बचाउनै पर्छ। यस्तो प्राण बुद्धि भयो। अनि मन, मनरूपी संसार, यत्रो संसार, यत्रो छरछिमेकी, यत्रो इष्टमित्र, यस्तो नाल नाता, यतापट्टि गयो मनोमय भन्छ यसलाई। फेरि अब यत्रो संसार, संसारमा त श्रेष्ठ भएर बस्नुपर्छ, नाम कमाउनुपर्छ, दुनियाँको अगाडि नाम राख्नुपर्छ, मरिमेटी बुद्धिगत गयो। अब सबैभन्दा गहिरो, सबैलाई भुलाउन समर्थ मायाको प्रभाव के छ भने यसलाई शास्त्रीय भाषामा आनन्दमय कोष भन्छ। आनन्दमय कोष। यसमा के छ भने इष्टजनहरूको सङ्ग्रह, इष्ट वस्तुहरूको सङ्ग्रह, इष्ट पदहरूको सङ्ग्रह, इष्टै इष्ट राम्रै राम्राहरूको सङ्ग्रह गरेर त्यसबाट आनन्द लिएर बस्ने। तीबाट जो आनन्दको अनुभव हुन्छ त्यसैमा तृप्त भएर रहने, यही हो मेरो जीवन सफल भनेर सबभन्दा झुक्क्याएको छ यो। यसले यसलाई प्रिय मोद प्रमोद भन्छ। प्रिय वस्तुलाई लिइराख्ने, प्रिय वस्तुबाट आनन्द पाइराख्ने, प्रिय वस्तुसँग सम्पर्क राखिराख्ने, इष्ट वस्तुसँग सम्पर्क राखिराख्ने, अनुकूलहरूसँग सम्बन्ध राखिराख्ने, आफ्नो कसले प्रशंसा गर्छ, कसले आफ्नो बढाइ चढाइ गर्छ, किनभने त्यो प्रियको अनुभव गरेर रहिराख्नु पर्यो नि। प्रिय, त्यसमा फेरि गहिराइमा एकदम जानु पर्यो, भित्र गहिराई गहिराई गहिराइमा जानु पर्यो। यसलाई मोद प्रमोद भन्छ। यही हो मेरो सफल जीवन, बडो आनन्दले रहेको छ, कुनै दुःख तकलिफ छैन, साह्रै राम्रोसँग बसेको छ, साह्रै परिवारहरू अनुकूल छन्, धन सम्पत्ति पनि राम्रो छ, जग्गा जमिन घर आदिको पनि साह्रै राम्रो व्यवस्था, पद प्रतिष्ठाहरू पनि एकदमै राम्रो छ, सबबाट सम्मानित हो। यसमा एकदम चुर्लुम्म डुबेर बसियो। अब यसलाई जसरी हुन्छ लम्ब्याउने, किन आनन्द आइराखेको छ। तर वेदान्तले भन्छ, मुक्तिशास्त्रले भन्छ, सबैभन्दा धोका यही हो, प्रिय मोद प्रमोद, जसलाई आनन्दमय कोष भन्छ। किनभने आफ्नो मूल स्वरूप त स्वयं प्रकाश अखण्ड आनन्द हो, आफै अखण्ड आनन्द हो।
अखण्ड आनन्दलाई स्वयं प्रकाश भनिन्छ। स्वयं प्रकाश भनेको अखण्ड आनन्द, यो शिवको नाम हो, शिवको स्वभाव हो। अब जाने शिव नजाने जीव, जन्म मृत्यु हुनेलाई जीव भन्छ। जन्म मृत्यु नभएर आनन्दै आनन्द आफ्नै प्रकाशमा सधैँ रहिरहने परिपूर्णलाई शिव भनिन्छ। जाने शिव नजाने जीव। अब यहाँ के भइराख्यो भन्दाखेरि अब यो शिव स्वरूपलाई भुसुक्कै बिर्सेर यति मात्रै होइन कि शिवलाई आफू भन्न त अपराधै हो कि, यतिसम्म पनि हाम्रो मनस्थिति पुगिसक्यो। शिवलाई आफू भन्न त कहाँ हो कहाँ हो, अनि शिव जस्तोलाई आफू भन्नु त पाप लाग्छ कि, त्यहाँसम्म पनि बुद्धि हुनु गयो हाम्रो। कति टाढा भयो हाम्रो वास्तव स्वरूपदेखि, जबकि हाम्रो मूल स्वरूपै स्वयं प्रकाश अखण्ड आनन्द हो। किनकि शिवको स्वभाव त सच्चिदानन्द हो, सत सधैँ रहिरहने, आफ्नै प्रकाशले प्रकाशित भइरहने, स्वभावैले आनन्दै आनन्द, यही हो शिव भने परम कल्याण, अब यही हो सबैको यथार्थ स्वरूप। तर यसलाई भुसुक्कै बिर्सेर शरीर संसारपट्टि मात्रै लिप्त भएर मरी हत्या गरेर टाँसिएर बस्दा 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 कहाँसम्म पुगियो भन्दाखेरि अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय अनि पाँचौँ आनन्दमय। यसलाई वेदान्तले भन्यो यो सबै पर्दै पर्दा हो, ढक्कनै ढक्कन हो। चावलको बोक्रा भुस जस्तै, चावलभित्र मजाले बसिराखेको छ, बाहिर बोक्रै बोक्रा भुसै भुस। त्यही भुस बोक्रा हेर्दै चित्त बुझाउँदै बस्दै। अनि चावलको त नाम निशानै छैन, किन ढाकिएको छ नि। चावल भनेको स्वयं प्रकाश अखण्ड आनन्द, भुस भनेको बोक्रा भनेको अन्नपानीको शरीर, प्राणमय शरीर, मनोमय शरीर, बुद्धिमय शरीर अनि आनन्दमय शरीर। आनन्द र आनन्दमयमा फरक हुन्छ। आनन्द भनेको स्वरूप आनन्द हो, यो शिवानन्द, ब्रह्म आनन्द, परिपूर्ण आनन्द। अब आनन्दमय भनेको के भने ढाकिएको, आनन्दले ढाकिएको मूल स्वरूप जो आनन्द हो त्यो मूल स्वरूपलाई मायाको आनन्दले ढाकिराख्यो सधैँ। केले भन्दाखेरि प्रिय मोद प्रमोदले, इष्ट वस्तुहरूले, इष्ट पदहरूले, इष्ट इष्टले। अनि यो सबैको सजाय हामी एकैचोटि पाउँछौँ मर्ने बेलामा। केही काम दिएन, कसैले केही काम दिएन। त्यसैले महाविद्वान लक्ष्मीप्रसाद देवकोटा जस्तो शिक्षा मन्त्रीज्यू, उहाँको वाक्यलाई सरस्वती वाक्य पनि भनिन्छ। त्यस्तो विद्वान नेपाली भएर नेपालीको त्यति बेलामा पनि अङ्ग्रेजीमा पनि कविता बनाउन सक्ने महाकाव्यहरू यस्तो त कति लेख्नुभयो, कति लेख्नु काव्यहरू हुनाले। तर आखिरीमा उहाँले के भन्नुभयो मर्ने बेलामा, के सुनाउनु भयो हामीहरूलाई? रहेछ एक ईश्वर मात्र भनेर जानुभयो। लौ, कसको भनाइ? शिक्षा मन्त्री जस्तोको भनाइ, भूतपूर्व विद्वान, प्रखर विद्वान। आखिर के रहेछ त? ईश्वर मात्रै रहेछ। अब विद्वानहरूले भनेको कुरा अनुभवलाई त हामीले लिनु पर्यो नि त। यस्तो भन्नु हुनाले त्यो वास्तवमा हो, किनभने भएको ईश्वर मात्रै हो। अब यो ईश्वर भनेको के हो भने स्वयं प्रकाश अखण्ड आनन्द हो। अब यो सधैँ मौलिक स्वरूप हो हाम्रो। त्यसैले अब यो सबै छेकिदियो केले भन्दाखेरि एक त हामी शरीर संसारमै चुर्लुम्म डुब्यौँ, स्वयं प्रकाश अखण्ड आनन्द भन्नेलाई भुसुक्कै बिर्स्यौँ। त्यसले गर्दाखेरि अब यसलाई शरीर संसारलाई होइन, छैन, अवास्तव भन्न त हामीलाई त ज्यान जाला, तर यस्तो कुरा आउन सक्दैन। त्यस्तो भइसक्यौँ हामी, मरिहत्ती भइसक्यौँ। जबकि एक दिन जबरजस्ती कालले बिछोड गराइदिन्छ शरीर संसारसँग, त्यतापट्टि हाम्रो ध्यान छैन, तर अब हाम्रो ध्यान हुनु पर्यो। हुनाले अब यो प्रसङ्ग सुरुमा आएको थियो चराको वर्णन। यो आनन्दमय जो छ यसलाई छाया आनन्द भन्छ, तर हामीले यसलाई वास्तविक आनन्द भन्ठानेका छौँ, इष्ट प्रिय मोद प्रमोदलाई, तर छाया आनन्द हो। अब मुख्य हामीलाई ढाकेको यसैले छ। अब यसको पाँचवटा, चराको पाँचवटा, एउटा चाहिँ टाउको, दाहिने पखेटा, बायाँ पखेटा, आफ्नो स्वरूप, आधार, यो पाँचवटा। पाँचवटामा टाउको भनेको इष्ट वस्तुबाट पाइने आनन्द, प्रिय वृत्ति। दाहिना पखेटा भनेको मोद, गहिरो प्रेम, त्यसलाई भन्छ मोद वृत्ति, दाहिने पखेटा। अनि त्योभन्दा पनि गहिरो प्रेम अनि देब्रे पखेटा प्रमोद भन्छ। अनि स्वरूप भनेको चाहिँ नि छाया, त्यो प्रतिबिम्ब हो, जो आत्माको छाया जो हो त्यसलाई चाहिँ नि आफू भनेर रहिएको हुन्छ। यद्यपि आफूले साँचो माने तापनि यो प्रतिबिम्ब हो, छाया हो। यसको आधार त फेरि बिम्ब आत्मा हो, मुख्य आत्मा अर्थात् परमात्मा हो। यस्तो पाँचवटा चाहिँ नि यो विभाग लिएर चरा चाहिँ नि भोक्ता नामले उडिराखेको छ, यता उता यता उता एकदमै प्रिय मोद प्रमोदको आनन्दमा मस्त भएर घुमिराखेको छ। यसले हामीलाई चुर्लुम्म डुबायो। त्यसैले यो पर्दा हो, ढक्कन हो, धोका हो भनेर यसलाई चाहिँ हटाएर रहेपछि हामीले स्वतः परमात्मा स्वयं प्रकाश अखण्ड आनन्दलाई निश्चित रूपले सबैले मुक्त रूपले मोक्ष रूपले पाउँछौँ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गलाई आउँछु। तबसम्म आधुनिक व्यास ब्रह्मज्ञानी क्षितिजचन्द्र चक्रवर्तीज्यूबाट प्राप्त अद्वैत प्रदीप उपाधि र विचार प्रधान आध्यात्मिक प्रतिष्ठान अद्वैत संस्थाबाट प्राप्त सरस्वती उपाधि बलरामजीलाई बिदा दिनुहोस्। नमस्कार।
रूपन्देही एफएम 102 मेगा हर्ज तपाईँको आफ्नै एफएम।
दिउँसोको 2 बज्यो।
सही सूचना, सत्य समाचार।